हेलो एभ्रिवान, सेवारो नमस्ते। म अन्ता सुब्बा, welcome छ मेरो युट्युब च्यानलमा हजुर सम्पूर्णलाई र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथीहरू, फाइनली म चाहिँ आज पनि फेरि रेडी हुँदैछु। साथीहरू, कहाँ जानलाई रेडी भएको भनेपछि चाहिँ साथीहरू, आज चाहिँ बौद्धतिर अनि त्यसपछि चामेलतिर हामी चाहिँ जान लागेका छौँ। सो त्यसको लागि चाहिँ म रेडी हुँदैछु है त साथीहरू। अनि साथीहरू, यो चाहिँ हल्का मैले मेकअप गरिसकेको थिएँ, त्यसलाई फेरि फाइनल गरेको मात्रै हो। सो अनि म चाहिँ यहाँ नक्कल जक्कल गर्दैछु साथीहरू। के गर्नु, छोरी मान्छे भएपछि हल्का फुल्का त बन्नु नै पर्यो होइन, नभए त छोरी मान्छे नै बन्दैन नि त सायद होइन। सो साथीहरू, अनि म चाहिँ फेरि यहाँ मस्कारा लाउन लागेको छु। सो सबैलाई थाहा पाउनै हुन्छ होला यो के हो भनेर साथीहरू। अनि हल्का फुल्का यस्तो मेकअप त गर्नै पर्यो नि त गाइजहरू, टक्क अरे क्या लास्टमा चाहिँ। सो मैले चाहिँ मजाक मात्रै गरेको साथीहरू। अनि साथीहरू, तपाईँहरूको दिन चाहिँ कस्तो बित्दैछ, कस्तो भइरहेछ? मेरो दिन चाहिँ के भन्नु, यस्तै छ, यस्तै हिँड्यो बस्यो होइन, त्यस्तै छ। सो बोर भनौँ कि ह्याप्पी भनौँ, I don't know होइन। सो तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि फाइनली म चाहिँ रेडी भइसकेँ। अनि यहाँ चाहिँ मेरो फेरि पोज हुँदैछ रेडी भइसकेको। म खासै राम्रो मान्छे त होइन, राम्री त होइन, तर पनि सो ठिकै छ, आफू आफूलाई राम्रो सोच्नुपर्छ अनि अरूले जेसुकै सोचोस् अरे क्या लास्टमा। साथीहरू, त्यस्तै छ। अनि हामी चाहिँ यहाँ गइसक्यौँ। अनि यहाँ हाम्रो चाहिँ फाइनली ट्याक्सी आइसकेको छ। अब हामी ट्याक्सीमा चढेर सरर जाँदैछौँ साथीहरू। अनि मलाई चाहिँ हल्का रुवा लागेको छ नि त, अनि रुवा लागेको कति दिन भइसक्यो, अनि मास्क लगाएर हिँडिरहेको छु फाइनली। अनि मेरो चाहिँ यहाँ पुरा सपिङ हुँदैछ है त, तर म चाहिँ बाहिर किनिरहेको छु यो चाहिँ रोडमा, त्यो हुन्छ नि, ठिकै छ जस्तो होइन। आफूलाई अब कस्तो लाग्यो त मेरो यो कुर्ता साथीहरू? फाइनली तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ मेरो सपिङ हुँदैछ। आज चाहिँ मेरो के के सपिङ हुने हो थाहा छैन होइन। अनि फर्स्टमा चाहिँ यो कुर्ता किनेँ। अनि साथीहरू, फेरि हामी चाहिँ भाटभटेनीतिर गएको छौँ। अहिले चाहिँ जाँदैछौँ लिफ्टमा चढेर, अनि जाँदैछु सरर। अनि सो मेरो के भन्ने अब यस्तै छ साथीहरू। आज के के सपिङ हुन्छ त्यो चाहिँ थाहा छैन। सो जे जे मन लाग्छ त्यतै किन्ने हो भन्नु त नमिल्ने, तर पनि ठिकै छ साथीहरू। अनि यो जस्तै यो भाटभटेनीतिर त्यो हुन्छ नि अलिक मलतिर किन्यो भने चाहिँ कस्तो त्यो भित्रको त्यो लाइटकोले नै होला कि कपडाहरू कस्तो दामी दामी देख्छ है, कस्तो ब्रान्डेड ब्रान्डेड देख्छ। तर बाहिर पनि त्यस्तै हुन्छ, तर कस्तो नर्मल देखिरहेको हुन्छ। अनि यस्तोमा चाहिँ फेरि उस्तै प्राइस भइरहेको हुन्छ, तर कति महँगो हुन्छ क्या यस्तोमा चाहिँ। सो मैले के के बोलेँ I don't know, छिटो छिटो बोलिरहेको छु, अनि त्यही भएर माइन्ड नगरिदिनु होला। वाउ, अनि यहाँ चाहिँ पुरा झिलिमिली बत्ती होइन, दामी छ साथीहरू, दामी छ। सो यस्तो भित्र त किन्न नसके तापनि यसो घुम्दैछु, फन पनि त्यत्तिकै होइन, यसो रमित हेर्न पनि हुन्छ भनेर। अनि यहाँ चाहिँ सिस्टरहरूले चाहिँ यहाँ कपडा हेर्दै हुनुहुन्छ। अनि म चाहिँ पुरा भिडियो लिँदैछु। सो यहाँ पनि सिसा रहेछ बाहिरपट्टि, अनि म चाहिँ यहाँ लिँदैछु, यसरी क्लिप लिँदैछु। के गर्ने, चटक त देखाउनै पर्यो साथीहरू। अनि वाउ, हेर्नु न यो जुत्ता चप्पल कस्तो दामी दामी क्या, दामी दामी एकदमै। के गर्ने, किन्ने भन्ने पैसा छैन अरे क्या। सो यस्तै छ, हेऱ्यो चित्त बुझायो भन्ने जस्तै हो साथीहरू। अनि हामी फेरि त्यहाँबाट अर्कै ठाउँ सरिसक्यौँ साथीहरू। मेरो चाहिँ बोल्दा बोल्दा घाँटीमा सुकिरहेछ। अनि साथीहरू, यहाँ चाहिँ फेरि मेरो अर्को नेक्स्ट सपिङ भयो, देखिसक्नुभयो होला मेरो फेरि अर्को नेक्स्ट कुर्ता। सो हजुरहरूलाई यो मन पर्यो कि अघिको मन पर्यो, सो कमेन्टमा भनिदिनु होला मेरो साथीहरू, मेरो प्यारो प्यारो गाइजहरू। अनि मेरो चाहिँ सपिङ कुर्ता नै भइरहेछ आज चाहिँ। अनि मलाई अघिको भन्दा यो चाहिँ अझै धेरै मन पर्यो। सो यो फेरि अलिक अघिको भन्दा के भन्छ मनी ए के भन्छ त्यसलाई, त्यो पनि धेरै पऱ्यो नि त साथीहरू। फेरि हामी चाहिँ यता भाटभटेनीको यो भाँडा पसलतिर हिँड्दैछौँ। सो यहाँ के के किन्नुपर्ने हुन्छ नि त किचनको सामानहरू।
अनि यहाँ चाहिँ हामी गइरहेछौँ किन्नलाई साथीहरू। अनि यस्तै छ। अनि मेरो भिडियो हेरेर बोर त पक्कै पनि मान्नुभएको छैन होला भन्ने आशा गर्दछु। सो मेरो भिडियोलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला है त। अनि अहिले साथीहरू हामीले सपिङ सकेर हामी चाहिँ यसरी बाहिर जाँदैछौँ। अब चाहिँ हामी टक्कसँगले सपिङहरू गरिसकेर अब लास्टमा त खानु त पर्यो, भोक लागिसक्यो सपिङ गर्दा गर्दा घुम्दा घुम्दा होइन त साथीहरू। अनि हामी चाहिँ यहाँ टक्कसँगले बाउदाको आँगन खाजा घरतिर पस्यौँ है त साथीहरू। यो चाहिँ ठक्क कहाँ भनेपछि बाउदाको आँगन खाजा घर भन्ने ठाउँमा हो। अनि सो हामी चाहिँ यहाँ गइसकेका छौँ। अनि यहाँ दिदीहरूले चाहिँ अर्डर माग्दै हुनुहुन्छ, म चाहिँ भिडियो लिएर बसिरहेको छु। सो अनि साथीहरू यहाँ चाहिँ मलाई यस्तो फिल भइरहेको थियो कि होइन, यो भित्र चाहिँ आफू आफूलाई देखेर नै मलाई चाहिँ मक्ख परिरहेको थियो क्या। सो किन होला त्यो चाहिँ तपाईँहरूले पनि गेस्ट गर्नु होला है त। म चाहिँ आफू आफूलाई देखेर वाउ फिल गरिरहेको थिएँ, किनकि म यहाँभित्र पसेपछि चाहिँ आफू आफूलाई राम्री लागिरहेको थियो, क्युट क्युट लागिरहेको थियो नि त साथीहरू। त्यही भएर साथीहरू यहाँ चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो अनि म हाँस्दै बसिरहेको थिएँ। अनि साथीहरू हेर्नु न, अनि म कस्तो देखेको छु त, अनि क्युट देखेको छुइनँ त हो। तपाईँहरू चाहिँ मक्ख नपर्नु होला नि फेरि। यस्तै छ साथीहरू, रमाइलो भन्नुपर्छ यतिको दिनहरू चाहिँ होइन, रमाइलो फिल गर्नुपर्छ। फाइनली हाम्रो चाहिँ सुरुमा आयो पापारी चाट अरे यो चाहिँ, अनि पापारी चाट रे। सो अनि यो चाहिँ मसला डोसा होइन आइसकेको छ फाइनली। अनि अब चाहिँ खानुपर्ने हुन्छ पापारी चाट। पापारी चाटमा चाहिँ दही अनि त्यो पापड अनि खोइ के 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 हुँदो रहेछ, अनि तर एकदम मिठो क्या। अनि यो चाहिँ छोला भटौरा अरे, यो चाहिँ दालबाट बनिएको रहेछ है साथीहरू, एकदमै मिठो क्या। यो सबै खानेकुरा चाहिँ एकदम मिठो क्या। अनि यो चाहिँ पापारी चाट है, कस्तो मिठो क्या। यो चाहिँ दही अनि खै के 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 मिसेको थियो, त्यो काँचो अनुहार पनि थियो है, अनि कस्तो मिठो क्या। सो वाउ भन्ने खालको थियो, तर मैले यहाँ चाहिँ वाउ गरेर अलिक सकिनँ। सो अहिले भन्दैछु, तर एकदमै मिठो थियो सबै आइटमहरू। पापारी चाट अनि मसलो डोसा अरे, अनि यो चाहिँ छोला भटौरा अरे क्या। यो चाहिँ यो म त पुरी पो भनिराखेको थिएँ कि साथीहरू, तर यो चाहिँ छोला भटौरा अरे। सो यो सबै मिठो थियो। अनि यो चाहिँ मसलो डोसा अरे, कस्तो मिठो थियो क्या। यो चाहिँ दालबाट बन्ने गरेको कि साथीहरू, अनि एकदम स्पाइसी मिठो थियो क्या, कस्तो मिठो थियो एकदम। खोइ भोक लागेर हो कि या त्यहाँको बनाउने आइटम नै मिठो हो, सो थाहा भएन, तर जस पहिलेदेखि नै चलेको अरे त्यो ठाउँमा चाहिँ, यो नाम चाहिँ पहिलेदेखि नै चलिरहेको अरे होइन। सो साथीहरू तपाईँहरू पनि काठमाडौँमा कोही हुनुहुन्छ भने बाउदाको आँगन खाजा घरमा जानु होला। एकदम यहाँ चाहिँ जे पनि मिठो पाउँदो रहेछ क्या, लड्डुहरू सबै आइटम सबै पाउँदो रहेछ, जे पनि एकदम स्पेसल स्पेसल पाउँदो रहेछ, टक्कसँगले मिठो मिठो। तपाईँहरूलाई पनि खानु मन छ भने त्यहाँ जानुहोला। सो म चाहिँ त्यही भन्न चाहन्छु साथीहरू। अनि बोल्दा बोल्दा पनि घाँटी सुकिसक्यो साथीहरू। अनि मजाले खाइँदैछ, सबै आइटम मिठो थियो, तर रुगा लागेर चाहिँ अलिकति त्यो अचारहरू चाहिँ कस्तो दामी थियो, त्यो चाहिँ अलिक खानु पाएन। त्यस्तै छ, मिठो थियो एकदमै आइटमहरू। सो अब अरू त के भन्नु त साथीहरू, हेर्नु न यो बनाएको आइटमहरू, सुपहरू कस्तो दामी, खानेकुरा त्यस्तै मिठो, त्यस्तै मान्छे पनि ब्युटी देखाउने है, कति राम्रो देखाएको छ नि त यहाँ। म आफू आफू हेरेर मक्ख पऱ्यो भन्नु त के भन्नु साथीहरू होइन। सो फाइनली साथीहरू हामीले खाइसक्यो, खाइसकेर अब चाहिँ अब घरतर्फ जानलाई रेडी भयो। अनि घर त यो चाहिँ फेरि घरमा लगेर प्याक गरेर घर लगेको। अनि अहिले चाहिँ बाहिर निस्किँदैछौँ। अनि हामीले चाहिँ फेरि पनि ट्याक्सी बोलाएका छौँ। सो हाम्रो त ट्याक्सी बिना त अरू केही उपायै छैन त साथीहरू, के गर्ने काठमाडौँको ठाउँमा होइन, त्यही त हो। अनि सो हाम्रो अनि बाहिर निस्केको त नि साथीहरू पानी परिरहेको रहेछ कि, यहाँ सबैजनाले रेनकोटहरू ओढेर, छाता ओढेर हिँडिरहनु भएको छ कि। अनि भित्र बस्दा त थाहै भएको थिएन पानी परेको, बाहिर निस्किँदा त पानी परिरहेको हो क्या साथीहरू। अनि यो काठमाडौँमा चाहिँ कति पानी पर्दो रहेछ क्या, फेरि दिनकै पर्दो रहेछ क्या, बाफ्रे। तर जे शीतल हुन्छ गर्मी महिनामा होइन, एकदम रमाइलै हुन्छ पानी पर्दा पनि होइन। अलिकति गर्मी मौसममा शीतल हुनु भनेको एकदमै खुसीको कुरा हो, खुसी मान्नुपर्छ साथीहरू होइन। अनि यहाँ चाहिँ हामी ट्याक्सी पर्खेर बसिरहेको छु। अनि म चाहिँ यहाँ मास्क लगाएर अलरेडी यहाँ पछाडि चाहिँ एकजना दाइ ठोकिन आइराख्नु भएको थियो। सो फाइनली हाम्रो ट्याक्सी आयो। अब चाहिँ हामी फाइनली घर जानेछौँ। अनि ट्याक्सीमा चढ्दैछु म चाहिँ सरर। ट्याक्सी ड्राइभर भन्ने खै के गीत पनि छ नि, सो त्यो गीत मलाई ठ्याक्कै आएन, तर त्यो गीत पनि छ एउटा, खै के भन्ने गीत छ, ट्याक्सी ड्राइभर खै के के भन्ने छ। सो फाइनली हामी चाहिँ सरर जाँदैछौँ अब चाहिँ घरतर्फ साथीहरू। यो पानी परेर कस्तो भइरहेछ, तर एकदम रमाइलो भइरहेको थियो पानी परेको शीतल। नभए मलाई गाडीको मार लागिहाल्छ नि त साथीहरू, सहनै सक्दिनँ। सो पानी परेको शीतल भयो भने चाहिँ अलिकति अलिकति त्यस्तो गाह्रो हुँदैन। गर्मी महिनामा त बाफ्रे त्यो गर्मी हप हप भयो भने त सो मलाई झन् एकदम गाह्रो हुन्छ साथीहरू। फाइनली अहिले चाहिँ घर आइसक्यौँ हामी चाहिँ, ट्याक्सीलाई बाई बाई गर्दैछौँ। अनि अब घरतर्फ जाँदैछु साथीहरू। अब चाहिँ सो पानी परेर यस्तो भइरहेछ बाटो पनि। फाइनली घरले अघि ल्याएको प्याङ्गे गरेको यो जेरी अब खानेछौँ। अनि आजलाई चाहिँ भिडियो यस्तै रह्यो साथीहरू। अब यो जेरी खानेछु, यो जेरी पनि त्यही ठाउँको कस्तो मिठो छ क्या, बाफ्रे दामी छ। सबै खानेकुराहरू दामी दामी हुँदो रहेछ क्या साथीहरू त्यहाँ। तपाईँहरू पनि आउनु होला, खानु होला होइन। सो त्यही भन्न चाहन्छु। अनि साथीहरू आजको मेरो भिडियो पनि यस्तै रह्यो, यति नै रह्यो। मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया छ, लभ you.